संसदमै हाल्न हुने स्थिति छ।
देश गम्भीर स्थितिमा छ। रमेशलाई म व्यक्तिगत चिन्छु।
कस्तो छ?
15 गतेको खुन खराब ओलीलाई एउटा वार्निङ हुन्छ, राजीनामा गरेर यसको राजनीतिक समाधान हुँदैन। रमेश लेखकजीमाथि यो कारवाही सुरु गरेर यो आर्जुजीलाई तर्साएको हो। यहाँ आतंकवादीहरूले त्यही बेलामा आफ्नो पकड बनाउने हो। देश कब्जा गर्यो भनेदेखि नेपाल आर्मीले के गर्छ?
रमेश लेखकले गृहमन्त्री राजीनामा अथवा यो सरकारी ढल्नुपर्ने स्थिति त्यो नभएसम्म संसद चल्नै नदिने किसिमको कुरा त आयो भने चाहिँ कसरी देश चल्छ?
सुन्नु,
यतापट्टि भ्रष्टाचार चाहिँ चलिराख्ने, देश नचल्ने भयो फेरि। अब संसदमा अब कुन रूपले जान्छ?
देश हामी राजाको पालामा पशुपतिनाथले चलाउँथे, अब अर्को नाथ हाम्रो ओलीजीले चलाइहाल्नु, चलिराखेकै छन्।
यो संसदीय
तपाईँ हामीले विरोध गरेर कहीँ अड्केको छ देश?
संसदमै हाल्न हुने स्थिति छ भनिसके राष्ट्रपतिहरूले यही भिजिट भिसा प्रकरणमा।
15 गते चाहिँ पर्खिनु, जम्मा त्यो 20 जना, त्यो मात्रै पनि होइन। तपाईँले कङ्ग्रेस त 89 जनाको सांसद भएको पार्टी हो नि, होइन?
ठुलो पार्टी हो सबभन्दा।
त्यसले रोक्न सक्यो? कुनै कानुन पास गर्न रोक्न सक्यो? त्यहाँ त जबरजस्ती हुन्छ है। तपाईँ संसदको कुरा नगर्नुहोस्। पर्सि 15 गते चाहिँ जुन कब्जा गर्ने, जुन चाहिँ बल प्रयोग गर्दैछ, तपाईँले डेमोक्रेसीमा बल प्रयोग गर्न पाउनुहुन्न नि, विवेक प्रयोग गर्नुपर्छ, कन्भिन्सिङ गर्न सक्नुपर्छ, कानुनको राज हुन्छ उसमा। त्यहाँ जुन अहिले अर्डर दिनुभयो, यो त खुल्लम खुल्ला हो नि। कुनै सिटिङ प्राइम मिनिस्टरले अगर त्यो गर्छ, त्यस्तो किसिमको आफ्नो कार्यकर्तालाई अर्डर दिन्छ भने देश गम्भीर स्थितिमा छ भनेर बुझ्नु।
प्रधानमन्त्रीले पटक पटक भनेका भनाइलाई त कति पत्याउने कति नपत्याउने अथवा जे भए पनि संसद भयानक हुँदैछ यो प्रकरणले। आक्रोशित छन् राष्ट्रपाहरू, यो सरकारका विरोधी पार्टीहरू छन् नि, छैन? बजेट अधिवेशनको नजिकै छ, यो पनि जोडेँ फेरि मैले। 15 गते त बजेट विनियोजन हो नि।
13 गते शेखर कहाँ छन् मलाई थाहा छैन। अस्ति विराटनगर गएको थिएँ, विराटनगरमा गएर उनले संवैधानिक राजतन्त्र र हिन्दू राष्ट्रको विषयमा बोलेका छन्। जन्म सङ्ग्रहमा जान हामी डराउनु हुँदैन भनेर भनेका छन्। त्यो त हो। अगर 13 गतेको भोलिको हाउसमा उनी आउँछन् भने हङ्गामा कहिले हुन्छ, परिवर्तन कहिले आउँछ भने उनले राष्ट्रिय सरकार मागे भने, नभए त्यो हाउसको के औचित्य छैन।
उनले माग्दा हुनसक्छ र यहाँ?
उनले माग्दाखेरि 15 गतेको खुन खराबा बाँच्न त्यो ओलीलाई एउटा वार्निङ हुन्छ, खबरदार, अब यो चिज तिमी अगाडि बढ्यौ भने हामी राष्ट्रिय सरकारमा जान्छौँ भन्ने कुरा हुन्छ।
किन च्यानल कस्तो छ?
किनभने 15 गते ओलीजीले फ्री ह्यान्ड पाउनुभयो भने सबैभन्दा ठुलो भिक्टिम प्रजातन्त्र हुन्छ। प्रजातन्त्र अगर भिक्टिम भयो भनेदेखि कङ्ग्रेस हुन्छ। कङ्ग्रेस अगर भयो भनेर भने ओलीजीलाई पार्टीको रूपमा कन्ट्रोल गर्न सक्ने अर्को शक्ति राजनीति हुँदैन। एक त्यसमा हामीले ध्यान दिनुपर्ने कुरा के छ भनेदेखि राष्ट्रपति र नेपाल आर्मीले के गर्छ। मैले तपाईँहरूलाई बारम्बार भनेको छु, यहाँ आतङ्कवादीहरूले आफ्नो कब्जा गरिसकेको छ, आफ्नो बेस बनाइसकेको छ। अस्ति मात्रै 35 जना चाहिँ बहराइचको जङ्गलबाट पसेको भन्ने भारतीय न्युज मात्रै आएको होइन। त्यस विषयमा त्यहाँ छ्यापछ्याप्ती के अरे गिरफ्तारी पनि भइराखेको छ।
म त्यो त छँदैछ, तर अब
सुन्नुहोस् न, त्यो किन छ यहाँ जोडे मैले भन्नुहुन्छ भने यहाँ आतङ्कवादीहरूले यस्तै बेलामा आफ्नो पकड बनाउने हो। त्यो आतङ्कवादीसँग मिलेर कम्युनिस्टहरूले देश कब्जा गर्यो भनेदेखि नेपाल आर्मीले के गर्छ? भारतीयले यहाँ सैनिक हस्तक्षेप गर्छ भनेर म तपाईँहरूलाई एक महिनादेखि भन्दैछु, हो कि होइन सन्तोष भाइ? आज मात्रै मैले मन गढन त तपाईँहरूलाई कथा सुनाएको त होइन नि।
म त त्यो हजुरबाउ होइन कि जो नातिनीलाई सुताउनलाई कथा सुनाउने, म त्यो त होइन नि। आम जनता त मेरा नातिनीलाई मैले सुताउनु पर्ने होइन नि। मैले आम जनतालाई तपाईँको माध्यमबाट जगाउँदैछु। यहाँ कट्टरपन्थी यो जुन अहिले जुन स्टेप ओलीजीले चलाउनु भएको छ, चाल्नु भएको छ, त्यो कट्टरपन्थी लेफ्टिस्टहरूको, नक्सलाइट्सहरूको, उहाँहरू पनि नक्सलाइटकै आधारले जन्मिएको पार्टी हो नि। चारु मजुमदारले त्यसैको आधारले ढकाललाई काटेको हो नि त, हो कि होइन? त्यसैको आधारमा 14 वर्ष जेल बसेको हो कि होइन? त्यो पार्टीको फाउन्डेसनै त्यहाँ छ। अनि जब चाहिँ आतङ्कवादी र आतङ्कवादी पार्टी एक भइदियो भने देशमा के हुन्छ? तपाईँ यो ख्याल सम्झिनु भएको छ सन्तोष भाइ। मैले हिजो ओलीजीको त्यो भाषण सुन्दाखेरि म त अहिलेको मान्छे त होइन, मैले त सारा नेपाल देखेको छु। म ओलीभन्दा जेठो हुँ, ओलीभन्दा बेसी पहिलेको मैले भोगेको छु, जानेको छु, बुझेको छु। मैले देश कसरी यहाँसम्म पुग्यो, राजाको के then थियो, राणाको के then थियो, कसरी प्रगति भयो, के भयो। अहिले वास्तवमा ओलीजीले भनेको जस्तो यहाँ राम राज्य छ, यहाँ सबैले खान पाएको छ। ट्याक्स किन बढ्छ? जब सरकारसँग आम्दानी हुँदैन या जब सरकारले आफ्नो जनतालाई शोषण गर्छ अनि मात्रै ट्याक्स बढ्छ। ट्याक्स त्यसै बढ्छ। बेनिफिट के अरे जनताको भलो चाहने सरकारले गरिब जनतालाई ट्याक्स लगाउँदैन। ट्याक्स कसले तिर्छ? त्यो भुइँ मान्छेले तिर्छ। तपाईँले सोच्नु भएको छ यहाँ पैसावालाले ट्याक्स तिर्छ? मलाई रक्सी खानु पर्यो, महँगो रक्सी खानु पर्यो भने मलाई ल्याएर गिफ्ट दिन्छ। म 10,000को रक्सी किन्नु पर्दैन मैले, तपाईँले किन्नु खानु पर्यो भने तपाईँले किन्नुपर्छ।
होइन, लोकतान्त्रिक यो व्यवस्था जस्तो सुन्दर केही होइन भनिन्छ र होला पनि, तर यसैलाई किन सुन्दरता पार्न नसक्ने त? किन बिग्रियो?
सुन्नुहोस्
र यस्तै 15 गतेका घटना फेरि 15 गते फेरि राजा ल्याउने भन्ने कुरा किन आइरहेको छ?
सुन्नुहोस्, पहिलेको जमानामा कथाहरूमा विषकन्या भन्ने एउटा कन्या हुन्थ्यो, हेर्नमा एकदम सुन्दर, तर उसँग शारीरिक सम्बन्ध राखेपछि त्यो मान्छे मर्छ। यो अहिलेको लोकतन्त्र भनेको त्यही विषकन्या हो। आज कङ्ग्रेस यो 12 बुँदेमा फस्यो। राजा ज्ञानेन्द्र, म राज संस्थालाई भन्दिनँ, त्यसैमा पस्यो। त्यो विषकन्या जुन चाहिँ पावरको विषकन्या हो त्यसले लठाइदियो। त्यही पावरको लोभले आज ओलीजीले हाम्रो शेरबहादुरलाई आफ्नो कब्जामा लिनुभएको छ। यो ध्रुव सत्य हो भन्ने कुरामा चाहिँ म चाहिँ विश्वास, म यसलाई कसरी रोक्न सकिन्छ भनेर म त्यस विषयमा सोच्दैछु। तपाईँहरूसँग त्यही आधारले म बोल्दैछु, ताकि तपाईँको च्यानलको माध्यमबाट आम जनताले राजनीति स्थिति के छ त्यो बुझुन्। 9 लाख क्रियाशील सदस्य छन् भन्छन् कङ्ग्रेसका भनेदेखि ती 9 लाखले बुझुन्। त्यति सजिलो छैन। तपाईँहरू जुन चिज गुलियो खाइराख्नु भएको छ, जुन अहिले सत्ताको तपाईँहरूले स्वाद लिइराख्नु भएको छ, त्यो तपाईँहरूलाई ओलीजीले स्लो पोइजन दिइराख्नु भएको छ। त्यसको असर कङ्ग्रेसका टप लेभलमा परिसक्यो। यिनीहरूको अब अवस्था कमजोर छ, विषले असर गर्न थालिसक्यो। त्यो लोभले, त्यो आफूले गरेको भ्रष्टाचारकोबाट बाँच्नको लागि त्यो विषले काम गरिसक्यो। 9 लाख कङ्ग्रेसीहरू अगर सचेत हुँदैनन् भनेदेखि हाम्रो देश यो जसरी बङ्गलादेश अहिले भड्खालोमा पसिसक्यो, त्यहाँ मान्छेको आम जनताको जीवधनको सुरक्षा छैन, त्यहाँ कट्टरपन्थीहरूले र उग्रवादी आतङ्कवादीहरूले कब्जा गरिसके। नेपालमा त्यही होला र त्यस बेला यहाँ भारतीय सैनिक आउँछ, त्यो लेखेर राख्नुहोस्, मैले डराएको होइन। डराउने काम, कुरा तर्साउने काम त हिजो ओलीजीले गर्नुभयो। ओलीजीको त्यो भाषणमा तपाईँहरूले एउटा चिज मार्क गरेको छ कि छैन? उहाँले आफूले विघटन गरेको संविधान के अरे प्रतिनिधि सभा विघटन गरेको कुरा त्यहाँ मेन्सन गर्नुभएको छ। उहाँले के भन्नुभएको छ भने शेरबहादुरजी त्यसको खिलाफ होइन, शेरबहादुरजी चुनावमा जान तयार हुनुहुन्थ्यो, मैले विघटन गर्दाखेरि उहाँले साथ दिनुभएको थियो, तर प्रचण्ड र माधव गएर जबरजस्ती उहाँलाई प्राइम मिनिस्टर बनाउन लगाएर हामीलाई यो स्टेजमा पुर्याएको हो भनेर उहाँले एक प्रकारले शेरबहादुरजीलाई क्लिन चिट दिँदा दिँदै पनि दोष थुपारिदिनु भएको छ।
तर गगन थापाले भनेकी थिए प्रधानमन्त्रीको बेडसम्म बिचौलिया कुरा गर्थे। अब अहिले रमेश लेखकतिरै आफैतिर आएपछि त बिचौलिया कता कता रहेछ नि त।
बिचौलियाले चाहिँ यहाँ आतङ्कवादी छिराएका छन् त।
यो जुन गभर्नर नियुक्तिको प्रक्रियामा त्यो आएको थियो कुरा,
सुन्नुहोस् न, बिचौलिया भन्दा बिचौलियाले त धन सम्पत्ति मात्रै खान्छ, आतङ्कवादीले त हाम्रो स्वतन्त्रता खान्छ, हाम्रो जिन्दगी खान्छ, हाम्रो राष्ट्र खान्छ। असादलाई सिरियाबाट भगायो कि भगाएन? त्यहाँ अहिले के छ? 3 टुक्रा हुँदैछ सिरिया। पाकिस्तान के छ? बलुचिस्तानले आफूलाई आजाद घोषणा गरिसक्यो। यहाँ अराजकता भयो भनेदेखि तराई चाहिँ हामी भारतमा मिसिन्छौँ भन्यो भने रोक्न सक्ने शक्ति खै?
त्यो हुनसक्छ यहाँ,
किन सक्दैन? यो अहिले तपाईँहरू कति वर्षदेखि यही चर्चा भइराखेको छ, कतिले किताब लेखिसक्यो, किन मिसिन सक्दैन?
तराई भारतमा मिसिन सक्छ, त्यो सजिलो छ त।
ल, जनता बेलगाम, आफू कन्ट्रोलमा नभएर असुरक्षित भएपछि सुरक्षा खोज्न तपाईँ यहाँ शरणार्थी के को लागि भाग्छ देशबाट? किन भाग्छ? त्यो देशमा असुरक्षित भएपछि भाग्छ नि त। त्यस बेलामा भारतीय सेना पसिसकेपछि त्यहाँ स्वागत गरिदियो, तपाईँलाई 5 किलो रासन चाहिँ फ्री दियो, तपाईँलाई चाहिँ के अरे भन्सार भारतीय भाउमा तपाईँलाई सामान दियो भनेदेखि कुन चाहिँ तराईका मान्छे जान तयार छैनन्? यो ज्यान चाहिँ तपाईँको जोखिममा राखेर नेपालमा बस्छ? यस्ता भणुवा नेताहरूको नेतृत्वमा कुन चाहिँ जनता बाँच्न सक्छ? तपाईँ एउटा नेपाली कहावतै छ नि, नामर्दको लोक स्वास्नी हुनुभन्दा मर्दको कमारी हुनु राम्रो छ भने त हाम्रो नेपालमा चलनै छ नि, त्यो पनि मैले दोहोऱ्याइदिनु पर्ने। त्यसकारण तपाईँ एउटा चिजमा चाहिँ सन्तोष भाइ, जोसँग पनि तपाईँ इन्टरभ्यू लिनुहोस्, यसलाई हल्का त्यो भन्सारको त्यो तपाईँ त्यहाँ 50 लाखको दिनको कुरा गर्नुहुन्छ, 50 लाख भनेको तपाईँको 1.5 अरबको कुरा हो।
तर यहाँ भन्दै
सुन्नुहोस् न, 1.5 अरबको कुरा हो एकपल्टमा।
कर्मचारीले मात्रै गरेको हुनसक्छ त, त्यो आरोप त्यो छ अहिले, कर्मचारीलाई मात्रै डाम्ने स्थिति आइरहेछ अहिले हल्ला खरदार सुब्बाहरूलाई।
ए बाबा, यो मैले भन्नै पर्दैन, यो त आम तपाईँलाई जसले ऊ दिन्छ के अरे इन्टरभ्यू दिनेलाई सोध्नुहोस्, जसले यो देशको चिन्ता गरेर यो देशको नस छामेको छ त्योसँग कुरा गर्दाखेरि त अलिकता टप लेभलको हामी छलफल गरौँ न, तपाईँलाई पनि राम्रो हो। यहाँ त्यहाँबाट तपाईँ त्यो त एउटा सेक्सन हो इमिग्रेसन भन्ने। मैले तपाईँलाई सूर्यबहादुरजीको टाइमको किस्सा सुनाएँ कि सुनाइनँ? त्यो भएको किस्सा हो, मैले जानेको किस्सा हो। अहिले सूर्यबहादुरजी हुनुहुन्न, त्यो डिएसपी कतै छ भने त्यो थापा मलाई नाम पनि थाहा छैन, त्यसले सुन्यो भनेदेखि यसलाई पुष्टि गर्छ। तपाईँका आतङ्कवाद पसिसकेपछि 10 वर्ष के भएको थियो नेपालमा? यहाँ डरले छुलछुल थियो कि थिएन? सरकारी कर्मचारीले लेबी तिर्थ्यो कि तिर्दैन थियो? व्यापारीले पैसा तिर्थ्यो कि तिर्दैन थियो? नतिर्नेको घर उठ्थ्यो कि उठ्दैन थियो? ज्यान खतरामा थियो कि थिएन? हामीले त्यो भोगेको छ कि छैन? 10 वर्ष, 10 वर्ष भोगेको हामी जनता हो। त्यही चिज दोहोरियो। त्यस बेलामा भारतीयहरूले समर्थन गरेको थियो कङ्ग्रेस आइले भन्ने चलन छ, त्यो एक प्रकारको पुष्टि पनि गर्दैछन्। यसपालि त्यो शक्ति आउँदैछ इन्टरनेसनल आतङ्कवादीहरूबाट। उनीहरूले भारतलाई एट्याक गर्नको लागि नेपालको बाटो अपनाइसक्यो। यो भारतले कतिपल्ट भनिदिइसक्यो। अनि हामी चाहिँ टुलटुल बसेर कङ्ग्रेसलाई के अरे शेरबहादुरको भरमा छोडिदिएर, हाम्रो देशको स्वतन्त्रता आर्जूको हातमा छोडिदिएर, अहिले त फेरि हेर्नुहोस् न ऊ परेको पनि के अरे इन्सिडेन्ट पनि हेर्नुहोस् न, उहाँ फेरि हाम्रो परराष्ट्र मन्त्री पनि हुनुहुन्छ, हो कि होइन? लडतरो एउटा एमपी मात्रै त होइन, र शेरबहादुरजीको श्रीमती हुनुहुन्छ। त्यहाँनिर हुँदैछ नि ठुल्ठुला ठुल्ठुला नेताहरूलाई ब्ल्याकमेल गरेर अमेरिकनहरूले आफ्नो कब्जामा लिएका थिए अहिलेसम्म, ठुल्ठुला देश। त्यो स्टेज यहाँ दोहोरिँदैछ। त्यसकारण तपाईँहरू केमा चाहिँ होस पुऱ्याउनुहोस्, केमा तपाईँहरू कुरा बुझ्नुहोस् भन्नुहुन्छ भनेदेखि यो स्टेज त्यति सजिलो र ऊ छैन। उहाँले त्यो जुन के अरे हाउस विघटन गरेको कुरा उठाउनुभयो, त्यो जानी जानी उठाएको हो। 14 महिनाभित्र उहाँले जुन दिनसम्म बुझ्नुहुन्छ कि मैले चाहिँ अब चुनावमा गएँ भने म देश कब्जा गर्न सक्छु, जसरी शेख हसिनाले गरिन्, सबै आफ्ना विरोधीलाई जेलमा हालेर, त्यो दिन उहाँले हाउस म विघटन गर्छु भनेको हो। त्यस बेलामा शेरबहादुरले विरोध गर्न सक्नुहुन्न भन्ने उहाँलाई विश्वास छ, किनभने उहाँले शेरबहादुरको जहाँ सास अड्किएको छ त्यो सास उहाँको कब्जामा छ।
अब यतापट्टि प्रधानमन्त्री केपी शर्मा ओलीले 14 महिना, अब 13 महिनापछि देउबाको हातमा प्रधानमन्त्री पद दिन्छु, ढुक्क भएर बस्नुहोस्, म त्यो बेलासम्म चलमल गरिदिने भनिराख्नु, देउबाले पनि त्यसै बेलासम्म पर्खिनु, यो समय कहाँसम्म छ? नभएदेखि बिचमा ओलीले विश्वास छैन, मध्यावधिदेखि लिएर 84को चुनावभन्दा अगाडि नै फेरि होइन कुराहरू, संसद विघटनका कुराहरूसम्म हल्ला गर्छन्, सम्भावना अनेक हुनसक्छ नि।
म त शेरबहादुर प्राइम मिनिस्टर हुँदैन भन्ने मान्छे हुँ म, हुँदैन।
तर त्यो होइन नि त, उनी त ज्योतिषीले भनिसकेको छ सात पटक हुने त
ज्योतिषीले त के के भनेको छ, के के भनेको छ, तपाईँको लाइफमा पनि ज्योतिष थुप्रै होला। म त 80 वर्ष लाग्दैछु, मैले त मकहाँ कति ज्योतिषी आयो, त्यो त्यतापट्टिको कुरा नगरौँ।
होइन। देउबा प्रधानमन्त्री किन हुने?
कुरा के गरौँ, सुन्नुहोस् न, ठुल्ठुला नेताहरूलाई ब्ल्याकमेल गरेको हुन्छ, ठुल्ठुला नेता मै हुँ भन्नेलाई।
उनीहरूको सम्झौता छ नि त। उहाँ देउबा नहुने कारण के त भन्नुहोस् त? दुईवटा ठुला दल मिलेका छन् सर्लक्क,
ओलीले दिनुहुन्न भने ओली कस्तो कुरा गरे। हिजोको त्यो भाषण त्यो कसलाई सुनाएको? देउवालाई सुनाएको, आफ्नो कार्यकर्तालाई जगाएको।
उहाँ लोकतान्त्रिक गणतन्त्र बचाउनको लागि त उहाँको त भूमिका त्यस्तै भाषण दियो होइन होला।
फेरि तपाईँ सुन्नु गर्नुहोस्, तपाईँलाई सडेको फल दिएको छ, भित्र सडेको छ, दोकानदारलाई थाहा छ यो सडेको छ, तपाईँलाई छलेर जुन ठाउँमा दुलो छ त्यो दुलोमा यहाँ राखेर बेचेको, मधेसीले बेचेका फल कति मौकामा परेको छ।
भने संसदै विघटन गर्न सक्छन् ओलीले? भोलिदेखि त संसदै लफडा हुने त आइरहेछ, संसद चल्नै नसक्ने स्थिति हुन आउन सक्छ यहाँ 13 गतेबाट।
शेरबहादुरजीले समर्थन, संसद नचल्दाखेरि पनि देशले शासन चलाएको।
बजेट विनियोजनको दिनको अघिल्लो दिन, 2 दिन अगाडि, योभन्दा अगाडि पनि हानाहान भएको थियो नि बजेट विनियोजनमा,
अरे सन्तोष भाइ सुन्नुहोस् न, 46 सालपछि संसद नचल्दाखेरि पनि अध्यादेश मार्फत पनि बजेट आएका छन्। त्यो त हाम्रै इतिहास छ नि।
अहिले पनि त्यसै गरी आउने स्थिति हो,
बजेटै आउँछ कि आउँदैन, आयो भने पनि बजेट पनि यो सरकारको काल हुन्छ, काल हुन्छ।
काल हुन्छ।
किनभने जुन चिज भन्छन् त्यो चिज सरासर गलत हो भन्ने कुरा तपाईँहरूले केसरा केसरा केलाइदिनुहुन्छ, केसरा केसरा। त्यो चिज अस्तिसम्म तपाईँहरू जबसम्म मेन स्ट्रिममा आउनु भएन तबसम्म आम जनताले राजनीति बुझेको थिएन। आज तपाईँहरूले गरिदिँदाखेरि यो मेरो इन्टरभ्यू त्यो मकै पोल्ने त्यो बहिनी जो छ फुटपाथमा बसेको या ठेला लिएर बसेको छ, उसले बुझ्ने शब्दमा तपाईँहरू मेरो यो अन्तर्वार्ता भइराखेको छ।
म त जन जनमा पुग्यो भन्ने कुरा एउटा परिवर्तनका लागि जनताको चासो, जनताको जनचेतना।
जनजनमा पुग्छ नि। म किन बोल्दैछु? मलाई के ओलीजीले थुन्नु न भन्ने कुरामा म छु र ढुक्क?
अगर अरूलाई थुन्न सकिन्छ भने मलाई पनि थुन्नुहुन्छ होला नि, उहाँ त आफ्नो विरोधीलाई थुन्नुहुन्छ, म किन बोल्दैछु? मैले न पैसा पाउँछु, न मन्त्री पाउँछु, न मलाई लिनु छ, न गर्नु छ, देश बच्छ कि भनेर तपाईँको च्यानलबाट बोल्दैछु। नभएदेखि अहिलेको तपाईँले त सैकडौँसँग इन्टरभ्यू लिनुहुन्छ नि, कसैले यस लवजमा यस्ता शब्द युज गरेका छ?
भने चाहिँ देउबा पनि हुँदैन, अब यो बजेट पनि काल हो भनेर आयो भने स्थिति त कसरी अगाडि बढ्छ? सरकार कसले चलाउँछ देश?
घुमिफिरिकन अहिलेको इन्टरभ्यूको जिस्ट के हो भनेदेखि देउवाद्वारा देशको प्रजातन्त्र सिद्ध्याउनको लागि ओलीजीले देउवालाई युज गर्दै हुनुहुन्छ, त्यसमा कङ्ग्रेस फसिसक्यो।
कङ्ग्रेस फस्यो, कङ्ग्रेसले त्यसको परिवर्तन गरेर त्यसलाई जोगाउन सक्ने स्थिति गर्दै सक्दैन।
सक्छ सक्छ सक्छ।
अझै पनि समय छ कङ्ग्रेसको,
शेखरले अगर भोलि आज विराटनगरबाट आएर हाउसमा राष्ट्रिय सरकार माग गरे भने सडकबाट यिनीहरूले कङ्ग्रेस कसरी फुट्छ?
फेरि काङ्ग्रेस फुट्ला नि त,
कङ्ग्रेस कसरी फुट्छ?
दुई फ्याक हुन सक्छ।
जब बाढी आउँछ नि, हो कि नमिलेका मान्छे पनि एक हात हातेमालो गरेर जान्छ। कङ्ग्रेस फुट्यो भनेदेखि शेरबहादुर बाँच्छ? सिङ्गो कङ्ग्रेसबाट त ब्ल्याकमेलिङ हुन्छ भने फुटेको कङ्ग्रेसमा आर्जु बाँच्छिन्? आर्जुको सुरक्षा कतै छ भने एकीकृत कङ्ग्रेसमा छ र शेरबहादुरको नेतृत्व फेर्दाखेरि मात्रै आर्जुको संरक्षण हुन सक्छ। त्यो चिज तपाईँको च्यानलबाट आर्जुले बुझ्यो।
उनको भ्यालु कतिको मानिन्छ राजनीतिमा र आर्जुको?
कसको गजब कुरा गर्नुहुन्छ, जसको कारणले यो भद्रगोल गर्न पाएको छ ओलीले, अनि उसको चाहिँ भ्यालु छैन भन्नुहुन्छ।
म त त्यसको
नभए किन यत्रो आर्जुको नाम लिने? मैले किन के अरे बालकृष्ण खाँडको श्रीमतीको नाम लिनु?
होइन ब्याकअपमा शक्ति के छ त भनिदिनुहोस् न, खुलाइदिनुहोस् त्यसको आर्जुको ब्याकअप शक्ति र यो भइरहेछ
कसको? उहाँका जुन चम्चाहरू शेरबहादुरका विदेशी सिदेशीको कुरा छ, विदेशी भएदेखि 12 दिन पर्खेर पनि भेट्न पाउने, 10 महिनामा ओलीले भेट्न पाउने, शेरबहादुरलाई कसैले नटेर्ने, अनि भ्यालु छ र बाहिर।
देशी विदेशी, विदेशी होइन।
यहाँ के छ भनेदेखि केही कङ्ग्रेसियाहरू संसदीय दलमा, केन्द्रीय दलमा, केन्द्रीय कमिटीमा आर्जु र शेरबहादुरको मुठीमा छन्। जुन दिन उनीहरूले बुझ्छन् कि हामीहरू यहाँ हाम्रो संरक्षण छैन भनेर भनेपछि पोलिटिक्समा बाउले छोरालाई मार्छ, हो कि होइन? अनि शेरबहादुरलाई छोड्नलाई पोलिटिसियनलाई टाइम लाग्दैन। अगर त्यसमा दोहोरो फाइदा छ कङ्ग्रेसका यी शेरबहादुर गुटका मान्छेहरूलाई। दोहोरो फाइदा के छ भनेदेखि आफ्नो राजनीति बाँच्ने र प्रजातन्त्र पनि बाँच्ने, त्यो दोहोरो फाइदा छ।
हस्, धन्यवाद समयको लागि, thank you.